कान्छी र कान्छीको छोरीलाई बेच्ने योजना बनाएकी कान्छीको सासूको योजनाहरू बिस्तारै असफल असफल हुँदै गइरहेको छ। आखिर ती कान्छीलाई किन यति साह्रो कान्छीको सासूले देख्न सकिरहेको छैन त? त्यो पनि कान्छीको सासू पनि आफ्नो ससुरा बुवालाई छोडेर गएको कति वर्ष पछाडि बिरामी भएपछि कान्छी र सागरको शरण लिन आइपुगेकी कान्छीको सासूले आज कान्छीले गरेको सारा कुराहरू कामहरू नराम्रो दृष्टिले हेरिरहेकी हुन्छिन्। कान्छीको सासू आइसकिसकेपछि पैसाको अभाव र खानेकुराको अभावले गर्दाखेरि कान्छीले पनि दुई जिउ भएको अवस्थामा कान्छीले पनि अर्काको घरमा गएर भाँडाकुँडा माझेर पैसा कमाएर लिएर आउँथिन्। तर ती सत्य कुराहरू भने कान्छीको सासूलाई त्यो पचेको थिएन। आफ्नो बुहारीलाई नराम्रो दृष्टिले हेर्ने र अरू केटासँग लागेको भन्ने कुराहरू मात्रै बताउने कान्छीको सासू आज कान्छीलाई नराम्रो तरिकाले थर्काइरहेकी हुन्छिन्। तिमीले गर्दा मेरो छोराले अति दुःख पाउने भयो, मेरो छोरा कति ऋणमा फसेको छ, तिमीले गर्दाखेरि तिम्रो उपचार खर्च, तिमी सुत्केरी हुँदाखेरि अपरेसन गर्दाखेरि कति पैसा सकेको थियो, त्यसैले मेरो छोराले यति दुःख पाएको छ कि यति दुःख पाएको छ। के मैले भनेको कुरा पनि तपाईँले जवाब दिन सक्नुहुन्छ? आखिर मैले मात्रै त्यो खर्चहरू गरेको थिएँ त, तपाईँ पनि त बिरामी हुँदाखेरि मेरो छोराले कति खर्च गरेकै थियो त। के तपाईँको बिरामी खर्च हुँदाखेरि मैले कुरा गरेको थिएँ त? तपाईँको बिरामी हुँदाखेरि छोरा डुबेको छ, यस्तो ऋणमा फसेको छ भनेर मैले भनेको थिएँ त भनेर कान्छीले भन्दाखेरि कान्छीको सासू भने जोड जोडले कान्छीसँग हात हाल्न समेत पुग्न थाल्छिन्। त्यतिकैमा कान्छीमाथि हात हाल्न खोज्दाखेरि सागर र सागरको बुवा पनि आइपुग्छन्। र सागर र सागरको बुवा आइपुगेपछि सागरले देखिसकेपछि आफ्नो श्रीमती कान्छीमाथि आफ्नो आमाले हात उठाएको देखिसकेपछि सागरले आफ्नो आमालाई आमा भनेर बोलाइरहेका हुन्छन्। त्यतिकैमा सबैजना छक्क परेर हेरिरहेका हुन्छन्। त्यही माथि कान्छीको ससुरा पनि साथमा आउँदाखेरि कान्छीलाई भने यति खुसी भइरहेको हुन्छ, आफ्नो ससुरा बुवासँग छुटेको धेरै वर्ष भएको थियो। तर आज अचानक यसरी कान्छी अनि सबै परिवार भेट हुँदाखेरि एउटा खुसीको आँसु र अर्को दुःखको आँसु पनि बगिरहेको छ। यता कान्छीलाई भने आफ्नो सासु आमाले बेच्नको लागि सारा योजनाहरू रचिरहेकी थिइन्। अब के कान्छीले आफ्नो कान्छीलाई सासु आमाले बेच्छिन् होला त? र कान्छीको सासु आमाले पनि कान्छीको ससुराले घरबाट निकालिरहेको सपना देखेकी थिइन्। अब के कान्छीको ससुराले कान्छीको सासूलाई घरबाट निकालिदिन्छन् होला त? के हुन्छ होला त दर्शकबिन? यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि लिएर आउने नै छौँ। कान्छीको ससुराले के कान्छीको सासूलाई घरबाट निकालिदिन्छन् त? र कान्छीको सागरले आफ्नो आमालाई के गर्छन् होला त कान्छी माथि हात उठाएपछि? हो दर्शकबिन, यो जानकारी पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।